नमस्ते, टासी देलेक, म डोमा योल्मो फेरि पनि आएँ म डाँफे टिभीमा। पहिले पनि मैले एउटा इन्टरभ्यू दिएको, दर्शकले यति मन पराउनु भयो, म कहिले बिर्सिने छैन। यस्तै माया दिइराख्नु होला। हाम्रो डाँफे टिभी हेर्ने नभुल्नु होला। हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you. म डोमा योल्मो।
ए, यो त राजनीतिक कुरा भयो धीरजजी, यो राजनीतिक कुरा नगरौँ, बरु भगवान् बुद्धको बारेमा गीत लेख्नुहोस्। यो किताब देखाइरहेको छु हाम्रो दर्शकहरूलाई। यो किताब चाहिँ मैले एमए सेकेन्ड इयरमा पढेको किताब हो होइन। यसको नाम चाहिँ हिस्ट्री अफ नलेज हो। यो चाहिँ हाम्रो एमए सेकेन्ड इयर क्याम्पमा चाहिँ पढ्ने किताबमध्येको एउटा थियो र यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो होइन। मैले आफ्नो पोस्टर आफै टाँसेको छु राति राति, यसलाई त हटाउनुपर्छ तुरुन्तै भनेर मैले सरलाई कुरा गरेँ। तर सरले चाहिँ मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो, यो किताब हटाउन मान्नु भएन। तर मेरो हातमा 500वटा जस्तो किताबहरू छ जसले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा अथवा चाहिँ श्रीलङ्कामा अथवा थाइल्यान्डमा भएको भनेर लेखिएको छ। गीत गाउनको लागि मैले आफ्नो जुत्ता बेचेको छु। त्यही भएर बहिनी मैले यो किताबहरू हटाउनको लागि, यो किताबमा लेखेको गलत कुरा मेटाएर साँचो कुरा लेख्नको लागि यो मैले वर्ल्ड टुर गरेको। अब संसारले के बुझ्छ त बहिनी, यत्रो किताबले चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर भन्छ, यसले चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्छ, किन चाहिँ चाहनुहुन्न भनेर सोद्धाखेरि यो राजनीतिक कुरा भयो भन्नुहुन्छ। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै हुडिदिन्छ करखे नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करखे नजरले।
हामी स्वागत गर्न चाह्यौँ। यस्तो मिठो गीतबाट स्वागत गरिदिनु भयो दर्शकहरूले पनि। सुरुमा इन्टरभ्यू हेर्ने बित्तिकै आहा कति मिठो गीत हुन्छ नि, हामीलाई याद आयो भनेर
हस्, thank you, thank you बहिनी। अब हजुर धेरै धेरै धन्यवाद। अब हाम्रो यो डाँफे, ओहो कस्तो हाम्रो होइन देशको एउटा राम्रो पङ्क्षीको नाम नै रहेछ यो। I'm so happy. अब डाँफे टेलिभिजन हेर्नुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूमा म धीरज राईको तर्फबाट नमस्कार। हजुर ठिक छ बहिनी।
सन्चै हुनुहुन्छ त?
अब उही त हो कन्सर्टहरू, अब अहिले बुद्ध अभियान चलिरहेछ, कहिले कुन देशमा पुग्नुपर्छ, कहिले कुन देशमा होइन, अलिकति अलि दौडधुप पनि छ, त्यस्तै हो कामहरू यस्तै हो गरिरहेको छु। हजुर
हजुरको अभियान पनि कहाँसम्म पुग्यो र कस्तो भइरहेको छ अहिले?
हजुर। अब यस्तो छ, अहिले अभियान चाहिँ मैले यो वर्ल्ड टुर गरेर आएको हो होइन, जसमध्ये चाहिँ मैले अहिले 15वटा देश गइसकेको छु बहिनी। र अब यो टुर अब अर्को 10वटा 12वटा देश गएपछि सकिन्छ। 3 वर्ष भयो मैले यो चलाउन थालेको। र अब अहिले चाहिँ भनौँ न, अब यो 2 महिना पछाडि चाहिँ म अस्ट्रेलिया, अमेरिकादेखि ल्याएर अरू बाँकी देशहरू पनि जाँदैछु। 27वटा देश जाने मेरो प्लान छ। त्यो भर्खर अहिलेसम्म एकदम सक्सेसफुल भइरहेछ। सबै देशको मान्छेहरू छक्क पर्छन्, अरे यस्तो नेपालमा जन्मेको रहेछन् भन्ने छ। सबैलाई विश्वको धेरै मान्छेलाई कन्फ्युज छ, त्यो हटाउनलाई प्रयास भइरहेछ बहिनी।
हुन्छ नि, यो त हाम्रो देशको राज्यले गर्ने कुरामा हजुरले पहल गरिराख्नु भएको छ। कसरी सोच चाहिँ कसरी आयो म यही नै गर्छु भनेर चाहिँ?
हजुर, पहिला थिएन, केही सोच थिएन। अब भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा किन भनिरहनु पर्यो भन्ने नै मलाई लाग्थ्यो क्या। तर मैले अब यो किताब देखाइरहेको छु हाम्रो दर्शकहरूलाई। यो किताब चाहिँ मैले एमए सेकेन्ड इयरमा पढेको किताब हो होइन। यसको नाम चाहिँ हिस्ट्री अफ नलेज हो। यो चाहिँ हाम्रो एमए सेकेन्ड इयर क्याम्पमा चाहिँ पढ्ने किताबमध्येको एउटा थियो। र यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो होइन। अनि हजुर, यसमा चाहिँ चार्ल्स भ्यान डोरेन भन्ने छ होइन। उहाँ चाहिँ इङ्ग्लिस राइटर, अङ्ग्रेजी राइटर हुनुहुन्छ र उहाँले लेख्नुभएको किताबमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर थियो। र यो किताब पढ्दाखेरि म छक्क परेँ, ओहो मास्टर्स डिग्री लेभलमा यस्तो गलत भनेर। अनि मैले चाहिँ सरलाई, ओहो सर यसले त गलत मेसेज दियो, यसले त हटाउनुपर्छ तुरुन्तै भनेर मैले सरलाई कुरा गरेँ। तर सरले चाहिँ मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो, यो किताब हटाउन मान्नु भएन। किन हो त्यो त मलाई पनि थाहा भएन होइन। तर म चुप लाएर बसिनँ, मैले यो किताबको विरुद्धमा आन्दोलन गरेँ होइन। 6 महिना जति हामी सबै साथीहरूले मिलेर आन्दोलन गऱ्यौँ। त्यसपछि यो किताब हट्यो। त्यतिखेर थाहा भयो क्या बहिनी मलाई, ओहो नेपालमा पनि यस्तो भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने किताब पढाइ हुँदो रहेछ, हामी त कहिल्यै नसुनेको। त्यतिखेर मात्रै मलाई ठ्याङ्ग थाहा कि ओहो ल भगवान् बुद्धको जन्मको बारेमा त केही आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्यो होइन, 12 वर्ष अगाडि। र अब अहिले 12 वर्ष पछाडि आउँदाखेरि संसारको बेग्लै रहेछ क्या। नेपालले देख्ने भगवान् बुद्धको तस्बिर अर्कै छ, संसारले देखेको भगवान बुद्धको तस्बिर अर्कै छ। अब म देखाइहाल्छु, मेरो हातमा छ Buddha was born in Nepal भनेको छ। यो नेपाल र नेपालीहरूले हामीले बुझेको र सत्य पनि यही नै हो। तर संसारमा यस्तो छैन, संसारले एकदम गलत बुझिरहेको छ। जस्तो कि भगवान बुद्धको जन्म इन्डियामा भएको भनेर एउटा पुस्तक छ, मैले पुस्तकको तपाईँलाई यो गातै देखाएँ होइन, त्यतिले पनि पुगेन। भगवान बुद्ध चाहिँ श्रीलङ्कामा जन्मेको हुन् भनेर यो पुस्तक पनि एउटा लेखिएको छ होइन। त्यति मात्रै होइन, हेर्नुहोस् यहाँ भगवान बुद्धको जन्म चाहिँ थाइल्यान्डमा भएको हो भनेर पनि लेखिएको छ होइन। यस्तो गलत पुस्तकहरू छ, तपाईँहरू छक्क पर्नुहुन्छ कि मैले अहिले तपाईँलाई तिनवटा देखाएँ, तर मेरो हातमा 500वटा यस्तो किताबहरू छ जसले चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा अथवा चाहिँ श्रीलङ्कामा अथवा थाइल्यान्डमा भएको भनेर लेखिएको छ। हो, यस्तो तपाईँलाई सम्झेर अचम्म लाग्छ कि संसारमा जति पनि पुस्तकहरू छ त्यो पुस्तकको 50% आधा किताबहरूमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालमा होइन, श्रीलङ्कामा अथवा नेपालदेखि बाहिर हो भनेर यसो गलत चाहिँ लेखिएको छ। र यस्तो किताबहरू सच्याउनको लागि चाहिँ मैले खास यो अभियान चलाएको हो। जबसम्म यो पुस्तकमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने लेखिँदैन तबसम्म यो समस्या आइ नै रहन्छ। र हुनसक्छ भोलिको दिनमा भगवान बुद्ध हामीले ढिलो गऱ्यौँ भने भगवान बुद्ध चाहिँ तपाईँ हामीलाई चाहिँ नेपालमा भएको जस्तो लाग्छ, तर यसको कपिराइट अरू कुनै देशले लिइसकेका हुन्छ। त्यही भएर बहिनी मैले यो किताबहरू हटाउनको लागि, यो किताबमा लेखेको गलत कुरा मेटाएर साँचो कुरा लेख्नको लागि यो मैले वर्ल्ड टुर गरेको।
हजुरले वर्ल्ड टुर गर्नुभयो भनेर भन्दै हुनुहुन्छ, थाइल्यान्डमा पनि जानुभयो हजुर, इन्डियामा पनि जानुभयो। थाइल्यान्डमा हुन्छ नि हाम्रो जस्तै हाम्रो देशमा बुद्ध हाम्रै देशमा जन्मेको साँचो कुरा हो, अनि हामीले मान्यता पनि छ यसरी जन्मिनु भयो यस्तो भयो भनेर, उहाँ पनि कुनै मान्यता थियो?
हजुर, अब मैले तपाईँले देखाइहालेँ नि, अब जस्तो थाइल्यान्डमा त सबैलाई भगवान बुद्धको जन्म थाइल्यान्ड नै भएको भन्ने लाग्छ कि, भारतमा भएको भन्ने लाग्छ कि। किनभने अब सही कुरा छ तपाईँको, अब यत्रो किताबले चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भन्छ होइन। अब हामीसँग भएको एउटा मात्रै किताबले चाहिँ अब भगवान बुद्धको जन्म नेपालमा भन्छ। अब संसारले के बुझ्छ त बहिनी, यत्रो किताबले चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर भन्छ, यसले चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भन्छ। त्यो भएकोले नै हाम्रो गलत किताबहरू धेरै भएकोले त्यहाँको मान्छेहरूले भगवान बुद्धको जन्म त थाइल्यान्डमै भएको अथवा चाहिँ भारतमै भएको हो भनेर उहाँहरूले उल्टो मसँग बाज्नु पनि भयो क्या, तपाईँले चाहिँ कस्तो गलत यो समाचार होइन तपाईँले गर्न थाल्नु भएको भनेर कतिपय ठाउँमा त्यहाँको देशको मान्छेहरूले मलाई गाली पनि गर्नुभयो। त्यो भएकोले धेरै साथीहरूलाई थाहा छैन बहिनी, संसारमा भगवान बुद्धको जन्म चाहिँ धेरैलाई भगवान बुद्ध चाहिँ भारतमा जन्मेको अथवा चाहिँ तपाईँको चाहिँ भनौँ न श्रीलङ्कामा जन्मेको, थाइल्यान्डमा जन्मेको कुराहरू चाहिँ यस्तो गलत पुस्तक धेरै छ। हजुर,
तपाईँले यो अभियान चलाउँदाखेरि हाम्रो राज्यबाट कतिको सहयोगहरू पाउनुभयो कि भएन, कहीँ जानुभएको भएन?
बिल्कुलै भएन बहिनी। अब हाम्रो देशमा जति पनि मैले होइन यस्तो गर्ने अभियान लिएको छु, तपाईँको केही हेल्प चाहियो, हामीलाई सहयोग चाहियो भन्दाखेरि उहाँहरूले ए यो त राजनीतिक कुरा भयो धीरजजी, यो राजनीतिक कुरा नगरौँ, बरु भगवान बुद्धको बारेमा गीत लेख्नुहोस्, एल्बम निकाल्नुहोस्, हामी त्यसमा तपाईँलाई हेल्प गर्छौँ, तर यस्तो यो भ्रमश्रम चिर्ने काम नगर्नुहोस्, यो राजनीतिक कुरा भयो भन्ने कुरा गर्नुभयो। यहाँको मिडियाहरू अब भनौँ न यहाँको मान्छेहरू चाहिँ खोइ किन भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने यो कुरा उहाँलाई हो जस्तो लाग्छ कि अथवा चाहिँ त्यो कुरा भन्नु उहाँहरू डराउनुहुन्छ। तर यहाँ देशको तर्फबाट मलाई केही पनि यसमा सहयोग भएको छैन। बरु भनौँ देशको तर्फबाट मैले भनिहालेँ नि, यो कुरा नउठाउनु, त्यही कलेजमा जस्तै कलेजमा मलाई रेस्ट्रिकेट गरे जस्तै यो किताबको बारेमा कुरै नउठाउनु, बरु गीत गाउनु भन्नुहुन्छ, तर यो विषयमा चाहिँ कोट्याउन चाहनुहुन्न उहाँहरू।
किन चाहनुहुन्न जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यही म बुझ्न सकेको छैन। अब म पनि उहाँलाई त्यही सोध्छु होइन, किन चाहिँ चाहनुहुन्न भनेर सोद्धाखेरि यो राजनीतिक कुरा भयो भन्नुहुन्छ। अब भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा त राजनीतिक त होइन जस्तो लाग्छ होइन, त्यो राजनीतिक हुँदै होइन। तपाईँ हाम्रो देशमा जन्मेको भन्ने यो कुरा गर्न हामीले राजनीतिक जस्तो लाग्दैन। त्यो भएकोले गर्दाखेरि उहाँहरूबाट सहयोग छैन बहिनी मलाई। हजुर,
अब चाहिँ हुन्छ नि यो सक्सेस भयो भने के गर्ने विचारमा हुनुहुन्छ अरू?
अब सबैभन्दा ठुलो कुरो चाहिँ अब भनौँ न मेरो यो सपना पनि यही नै छ होइन, जुन चाहिँ अब जुन दिन चाहिँ अब यति धेरै मेरो हातमा 5वटा पुस्तक छ होइन, यो 5वटा चाहिँ 5 लाखको एउटा सानो टुक्रा मात्रै हो। संसारभरि 5 लाख 5 करोड पुस्तकहरूमा यस्तो छ। यो किताबबाट चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालदेखि बाहिर भएको भन्ने यो मेसेज चाहिँ हटेर भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने सफल भएको दिन चाहिँ म धेरै खुसी रहनेछु। प्लस यसले चाहिँ वास्तवमा अनि नेपाललाई चाहिँ संसारमा ढुक्क हुन सकिन्छ क्या। जस्तो तपाईँलाई अहिले कपिराइटको सिस्टम छ नि होइन, जस्तो अघि मैले लुकी लुकी गाएँ त्यो गीत मेरो हो होइन, बहिनीहरू सबैलाई थाहा छ, त्यो गीत कानुन रूपमा मेरो छैन, फेरि अरू कुनै कम्पनीले लुटेर लैसकेको छ र आज म त्यो मेरो गीत हो भनेर लड्नु परिरहेछ। भोलि यस्तै हुन्छ। अहिले हामीले भगवान् बुद्धको बारेमा होइन यसरी चाहिँ आवाज उठाएन भने भोलि भगवान् बुद्ध चाहिँ तपाईँ हामी मुखमा मात्रै हुन्छ, तर हाम्रो कानुन रूपबाट हाम्रो हातबाट फुस्किन्छ। त्यो भएर गर्दाखेरि त्यो अस्तित्व बचाउनको लागि पनि म यो लडाइँ गरिरहेको छु। र हामीले के बिर्सिनु हुँदैन भने भगवान् बुद्ध, सगरमाथा अथवा गोर्खालीहरू भनेको नेपालको खास नेपाललाई चिनाउने त्यस्तो विभूतिहरू हुन् होइन, जसलाई चाहिँ हामीले यदि हटायौँ भने हाम्रो देश अपुरो रहन्छ। त्यही भएर पनि बहिनी मैले यो लडाइँ लडिरहेको छु।
लडाइँमा कतिको दुःख कतिको पाउनुभयो? किनभने चाहिँ लडाइँ एक्लै लड्दै हुनुहुन्छ, साथ दिने कोही पनि छैन, कतिको दुःख पाउनुभयो?
धेरै दुःख छ बहिनी, धेरै दुःख छ। अब जस्तो पहिलो कुरा त विदेशमा गएर होइन त्यो कुरा गर्नको लागि प्लेन भाडा महँगो छ, त्यहाँ बस्न महँगो छ, म आफ्नै खल्तीबाट गरिरहेको छु होइन, त्यसले गर्दा धेरै चुनौतीहरू छ। तर मलाई के लाग्छ भन्दाखेरि जति तपाईँले राम्रो काम गर्दै आउनुभयो त्यसपछि मान्छेहरूले मलाई चाहिँ अब चाहिँ साथ दिन थालेका छन्। जस्तो कुलमान घिसिङ, डाक्टर गोविन्द केसी होइन, हाम्रो सीताराम धुर्मुस, राजेश हमाल जस्ता व्यक्तिहरू मेरो अभियानमा हुनुहुन्छ अहिले। यसले गर्दाखेरि चाहिँ मलाई अब चाहिँ एक्लो छैन म, धेरै मान्छेहरूको साथ छ, 3 करोड जनताहरूको नेपालीहरूको साथ छ। त्यो भएकोले गर्दाखेरि सत्य कुरा मसँग छ भने मेरो कहिले पनि हार हुँदैन, सधैँ जित नै हुन्छ जस्तो मलाई लाग्छ। हो, कुनै पनि सङ्घर्षमा त अलिअलि त दुःख त भइ नै हाल्छ होइन, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए, त्यसै भनिया छैन।
हामी हजुरको अभियानको कुरा पनि गरिहाल्यौँ, हजुरको बारेमा थोरै कुरा सोध्न चाहेँ मैले। पहिलाको धीरज राई र अहिलेको धीरज राईमा के फरक पाउँछौँ हामीले?
खासै केही छैन बहिनी, अब पहिलाभन्दा अलिकति मच्योर भयो होला, सोच्ने अलिकति लेभल बढाउन चाहिरहेको छु। अब भनौँ न एउटा कस्तो हुन्छ भन्दाखेरि मान्छेको ग्रोथ भनेको शारीरिक ग्रोथ मात्रै होइन, मेन्टल ग्रोथ हो। पहिला मलाई आफ्नो गर्लफ्रेन्डको लागि गाएको गीत सबैभन्दा ठुलो लाग्थ्यो, तर अहिले मलाई देशको लागि गीत गाएको ठुलो लाग्छ होइन। त्यही हो, सोचाइमा अलिकति मेच्युरिटी आयो होला, जिम्मेवारी धेरै बढाएको छ। त्यो भएकोले गर्दाखेरि जति जति भन्छ नि, एउटा स्पाइडरम्यानको एउटा फिल्म छ होइन, the more you are के अरे पपुलर होइन, the more you are powerful, the more you have to be responsible भन्छ नि होइन। जति तपाईँ महत्त्वपूर्ण हुँदै जानुहुन्छ त्यति तपाईँको काँधमा जिम्मेवारी बढ्दै जान्छ। त्यो भएर जिम्मेवारी वहन गर्ने प्रयास गर्दैछु बहिनी।
हजुर, सोच पनि हुन्छ नि यति ठुलो लिनुभएको छ नि त, त्यसैले पनि होला। हजुर, अनि हुन्छ नि हामीले अब हामी सानो सानो हुँदाखेरि हजुरको गीतहरू सुनेको, त्यस बेला गीतहरू गाउँदाखेरिको गायकहरूको आउने क्रम र अहिले आउने क्रम अलिक बढेको पनि छ होइन। हजुरलाई यो क्षेत्रमा आउँदाखेरि कतिको गाह्रो भएको थियो सुरुमा चाहिँ?
अब बहिनी यस्तो भयो, सुरुमा त अब धेरै नै गाह्रो भयो, किनभने मैले गाउने खालको गीतको लागि यहाँ ठाउँ थिएन। अब रेडियो नेपालले हाम्रो जस्तो गीतलाई अब होइन गीतै नसम्झिने होइन, अनि अब भनौँ न अब यस्तो गीत गायो भने चाहिँ यो आवारा गुन्डा कुण्डलीहरूले गाउने भन्थे। अब गीत गाउने नै ठाउँ भएन नि, अब त्यही सङ्घर्ष भइहाल्यो होइन। त्यसपछि अब यसको लागि कुनै कम्पनीहरू थिएन होइन, कुनै चाहिँ क्यासेट कम्पनीहरूले पनि लिन मानेनन्। त्यो भएकोले गर्दा एकदमै गाह्रो थियो बहिनी। अब मैले आफ्नो पोस्टर आफै टाँसेको छु राति राति, गीत गाउनको लागि मैले आफ्नो जुत्ता बेचेको छु। त्यसबाटै बुझ्न सकिन्छ कि त्यतिखेर धेरै गाह्रो थियो बहिनी।
हामी अन्तमा छौँ दाइ है, अन्तमा आफ्नो दर्शकलाई अब आफ्नो शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
अब पहिला त तपाईँको हेर्नु न, डाँफे कति राम्रो नाम आफैमा राम्रो छ, डाँफे टेलिभिजन र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मैले साथीहरूलाई भन्नु त्यही भन्नुपर्छ, अब म भगवान् बुद्धको यो होइन यो चाहिँ भ्रम हटाउने क्रममा छु होइन। हामीसँग यति धेरै भ्रमका किताबहरू छन्, 5 वटा त मसँग मेरो हातमा छ, तर यस्तो 5 करोड किताबहरू संसारमा छ जसलाई हटाउनु पर्छ, सच्याउनु पर्छ, जसले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको अथवा चाहिँ तपाईँको श्रीलङ्कामा भएको जस्ता कुराहरू फैलाइरहेको छ। त्यो भएकोले मेरो अभियानमा साथ दिनुहोस् होइन। म जहाँ आउँछु कमसेकम त्यो देशहरूमा आएर मेरो होइन मेरो अभियानलाई साथ दिनुहोस् भन्न पनि आह्वान गर्न चाहन्छु। र आउनुहोस्, हामी सबैले मिलेर भन्नुपर्छ, Buddha was born in Nepal.
Thank you बहिनी,
Thank you हजुरले हामीलाई समय दिनुभएकोमा thank you so much दाइ। हजुरको अभियान साँच्चैको धेरै राम्रो छ, हाम्रो दर्शकहरूले पनि धेरै साथ दिनुहुन्छ, हामीलाई पुरा विश्वास छ किनभने हाम्रो देशको बारेमा छ यो। Sorry, thank you so much दाइ।
Thank you, thank you बहिनी, धन्यवाद।